संशोधनको बारेमा विषयहरू आए। त्यसमा चाहिँ नि मूलत अध्यक्षले राखेको राजनीतिक प्रतिवेदन जुन छ त्यसलाई चाहिँ नि आम रूपमा चाहिँ सही छ भन्ने चाहिँ कुरा नै भयो। अब त्यसमा केही कुराहरू चाहिँ नि अलिक स्पष्ट हुनुपर्छ, अलि कार्यकर्ता र जनसमुदायले बुझ्ने खालको हुनुपर्छ भन्ने चाहिँ कुराहरू पनि आएको छ। अहिले हाम्रो समूहले मुख्य रूपमा चाहिँ समाजवादमा जाने बाटो के हो र त्यसको चाहिँ आधार कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा अलिकति व्याख्या विश्लेषण गरेको छ। समाजवादमा जानको निम्ति हामीले पुँजीवादी बाटो हिँडेर हामी समाजवादमा कदापि पुग्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रा काम कारबाहीहरू, हाम्रा सरकारले गर्ने काम गतिविधिहरू, हाम्रा कार्यकर्ताहरूले गर्ने कामहरू सबै कुरामा के हुनुपर्छ भन्नुहुन्छ भने हामी समाजवादी मोडालिटीमा हामीले काम कारबाहीहरू गर्नुपर्ने हुन्छ। अब हामी अहिले के गरिरहेछौँ भन्दाखेरि पुँजीवादी गरिरहेछौँ। हामी पुँजीवादी बाटोबाट पुँजीवादी चाहिँ नि व्यवहारहरू चाहिँ नि आत्मसात गरेर कसरी चाहिँ समाजवाद पुग्न सक्छौँ भन्ने क्वेसन त्यहाँ छ। अनि अर्को दोस्रो चाहिँ कुरा शिक्षा र स्वास्थ्यलाई चाहिँ नि राज्यले सम्पूर्ण हिसाबले चाहिँ नि जिम्मा लिनुपर्दछ। नेताले मुख्यतः नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गरेका छन्, ती त्यहाँ बिजनेस गरेका छन्, त्यो बिजनेसबाट उनीहरू चाहिँ मुक्त हुनुपर्छ। एक वर्षभित्रमा कि त उहाँहरू ले त्यो बिजनेस छोड्नुपर्ने हुन्छ कि त केन्द्रीय कमिटीबाट उहाँहरू हट्नुपर्ने हुन्छ। यो कुरा हाम्रो समूहले जबरजस्त रूपमा त्यहाँ उठाएको छ। र दोस्रो कुरा चाहिँ नि पार्टीमा धेरै गुटबन्दी भएको छ भन्ने कुरो प्रतिवेदनमा आएको छ। त्यो गुटबन्दी कहाँबाट भएको त भन्दाखेरि पार्टीको शीर्षस्थ तहका नेतृत्वहरू जो हुनुहुन्छ उहाँहरू मुख्यतः चाहिँ नि 9 जना हुनुहुन्छ, त्यहाँमाथि थायी कमिटीमा अन्य कमरेडहरू हुनुहुन्छ, उहाँहरूबाट नै यो गुटबन्दीको कुराहरू अगाडि आएको। तलका कार्यकर्ताहरूमा होइन, तल्लोका नेताहरूबाट यो समस्या चाहिँ पैदा भएको होइन। त्यसो भएको हुनाले पुराना पुलहरू हामीले, गुटका पुलहरू हामीले भत्काउनै पर्छ। हामी अगाडि बाटो कोरिरहेका छौँ, हाम्रो मिसन चाहिँ तपाईँको समाजवाद हो भनिसकेपछि हामी नयाँ मिसनमा पुग्न अगाडि हिँडिरहेको बेलामा हामीले पुरानै पार्टी समूह, पुरानै हाम्रा चाहिँ पार्टीका नि पुराना घटक, गुटका घटकहरूलाई हामीले चाहिँ साथ लिने अथवा त्यही हिसाबले चाहिँ आफ्ना गतिविधिहरू चाहिँ गर्ने हो भने हामी नयाँ ठाउँमा पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले यो नेतृत्वले के अरे आफूले जसरी सोचिरहेको छ माथिबाट त्यो एकदम चाहिँ नि सोच्ने तरिका, गुट जन्ने तरिकाबाट सोच्ने तरिका जुन छ, आफूले उहाँहरूले चाहिँ नि आफ्नो टाउकोमा आफ्नो दिमागमा आफै आगो सल्काउनु पर्दछ भन्ने चाहिँ कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ। र अब अन्य
जस्तो तपाईँहरूको उसमा महिला सहभागिताका विषयलाई लिएर के भयो नि?
महिला सहभागिता विषयको कुरा गर्दाखेरि त हरेक कमिटीमा 33% हुनुपर्छ भन्ने छ।
त्यो त हुनुपर्छ भन्ने त पहिल्यै पनि थियो, कार्यान्वयन गर्नुपर्छ भन्नेमा दबाब पुग्यो।
होइन, कार्यान्वयन गर्नुपर्छ। अब 33% हुनुपर्छ भने चाहिँ अब अधिवेशनमा अब त्यसलाई सुनिश्चितता हुनेछ भन्ने कुरा हामीले चाहिँ आशा लिएका छौँ त्यसलाई।
अनि सरकारका काम र एमसिसी लगायत विषयहरूमा के भइरह
सरकारका कामहरू बारेमा हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भन्ने हामीले त भनिरहेका छौँ, तर दुनियाँले के बुझेको छ त्यो मुख्य प्रश्न हो।
जनताले पत्याए
दुनियाँले चाहिँ नि नेकपाको सरकारले यो गर्यो भनेर हाई हाई गर्ने हामीले डेलिभरी दिएर हामीले त्यस्तो वातावरण सिर्जना गर्नुपर्छ। हुन त सरकारका कामहरू किन चाहिँ नि प्रभावकारी भएन, जनताको बिचमा गएन भन्दाखेरि पार्टी पङ्क्ति नै असन्तुष्टि छ, पार्टीको र सरकारको बिचमै तालमेल छैन, कहीँ पार्टीको बनेकै छैनन्, पार्टी निर्माण पनि कतिपय ठाउँमा भएन। यस्तो अवस्थामा अहिले यो चाहिँ नि तलसम्म जान नसकेको मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि अब सरकारले गर्ने महत्त्वपूर्ण निर्णयहरू जे हुन्छन् त्यसलाई पार्टीको बैठकबाट अनुमोदन गराएर जाने हो भने पार्टीले त्यसको सम्पूर्ण हिसाबले गुण दोषको चाहिँ ओनरसिप लिन्छ।
नत्र अहिलेको अवस्थामा त्यो देखिएन।
अहिलेको अवस्थामा त्यो छैन। सरकारले गरेको पनि गरेका काम पनि तल कसले लैदिने होइन, पार्टी अपनत्वै छैन नेताहरूमा चाहिँ त्यस्तो होइन। सरकारको एकातिर गैर सरकारी नेताहरू अर्कोतिर भइसकेपछि अनि त्यसपछि चाहिँ त्यो अपनत्व उसले नलिए, नेता कार्यकर्ता नलिएपछि जनताको बिचमा कसरी पुग्छ त? अनि
पछिल्लो समय जस्तो यो पार्टी बैठक चाहिँ अलि सिद्धान्तमा छलफल गर्नुपर्ने होइन, त्यस्ता इस्युहरूमा भोलि कसरी जानुपर्ने भन्नेमा छलफल गर्नुपर्नेमा विगतमा के गरे त के गल्ती भए भन्नेमा मात्र बढी केन्द्रित भयो।
प्रतिवेदनमा त्यो कुरा उल्लेख छ। हामी चाहिँ के हो भने अब समाजवादमा जाने कुरा, समाजवादका आधार तयार गर्ने कुरा त प्रश्नै छ, तर समाजवादमा पुग्नको निम्ति त्यस्तो कार्यनीतिक श्रृङ्खला के हुन्, त्यसको रोडम्याप के हो, त्यसका कार्यक्रम के हुन्, पार्टीले गर्ने कार्यक्रम के हुन्, समाजवादी बाटो निर्माण गर्ने कार्यक्रम, सरकारले गर्ने कार्यक्रम योजनाहरू के हुन् भन्ने चाहिँ कुरा आउनु पर्यो। हामीले अहिले पनि उही परम्परागत हिसाबले विकास निर्माणका मोडालिटीहरू पनि, मोडलहरू पनि पुरानो तरिकाबाट सोचिरहेका छौँ। हामीले पुरानो तरिकाबाट ती मोडलहरू सोच्ने कुरा होइन। हामीले चाहिँ नि विकासका मोडलहरूलाई पनि नयाँ तरिकाले गरौँ, किनभने बाटो बिजुली मात्रै विकास होइन, समग्र विकासमा हामी जानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मूलत शिक्षा र स्वास्थ्यमा अनि त्यहाँबाट सुरु गरौँ, त्यहाँ जनतालाई निःशुल्क बनाऊँ होइन, अनि अब रोजगारीको क्षेत्र सिर्जना गरौँ। कम्तीमा 2 लाख रोजगारीको चाहिँ एउटै गोर्खापत्रको विज्ञापनमा छापौँ अथवा विज्ञापन खोलौँ भनेका छौँ हामीले। किनभने त्यो हामीले त्यो कसरी गर्ने भन्ने कुरा पनि हामीले समाधान दिएका छौँ हामीले।
दाइहरूले आइसक्यो कि कुरा, भ्रष्टाचारको कुरा आइसकेको छ।
आइसक्यो।
त्यही हो।
भ्रष्टाचारको कुरामा के कुरा उठाउनु भएको छ तपाईँहरूले?
भ्रष्टाचारको कुरामा त्यही हो, गुटबन्दीले भ्रष्टाचार खडा गरेको छैन। किनभने गुटबन्दी गर्नको निम्ति पैसा चाहिन्छ, अनि गुटबन्दीका आफ्नो गुटमा ल्याउनको निम्ति उसलाई पद दिनु पऱ्यो, प्रतिष्ठा दिनु पऱ्यो, गुट चलाउनको निम्ति पैसा चाहियो, अनि त्यहाँबाट भ्रष्टाचार हुँदैन त। अनि भ्रष्टाचार हुन्छ, मान्छेहरू चाहिँ नि अनि के अरे आफ्नो पङ्क्तिमा पार्नु पऱ्यो, आफ्ना मान्छेहरूलाई चाहिँ के गर्नु पऱ्यो भने त्यो पदमा चाहिँ पुऱ्याउनु पऱ्यो, त्यो ठाउँमा राख्नु पऱ्यो।
म बोल्न।
त्यो भएको कारणले गर्दाखेरि गुट निर्माण नगर्ने हो भने त मान्छे स्वतन्त्र हुन्छ होइन, आफ्नो पङ्क्ति धेरै टेन्सन लिनुपर्ने कुराहरू हुँदैन र अरू कार्यकर्ता पनि स्वतन्त्र हुन्छ नि त। कार्यकर्तालाई पनि आफ्नो राजनीतिक चाहिँ नि भविष्यको लागि पनि नेताहरूको फेरो समाउनु पर्ने स्थिति बाध्यता भएको, त्यहाँ सिर्जना छैन त्यहाँ होइन। गुटले असाध्यै चाहिँ के गरेको छ भन्नुहुन्छ भने कुण्ठा गराएको छ, कार्यकर्ताहरूलाई पनि सृजनशील बनाउन सकेको छैन, भ्रष्टाचार पनि गुटकै कारणले चाहिँ मौलाएको। जब पार्टीमा चाहिँ गुटबन्दी चाहिँ अन्त्य हुन्छ, यो जुनसुकै पार्टीको कुरा गरेको छु मैले, त्यो नेपालमा भ्रष्टाचारको चाहिँ अन्त्य हुन्छ।
त्यही भएर तपाईँहरूले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुभयो।
नेताहरूको सम्पत्ति मात्रै होइन, अब हरेक सबैको चाहिँ नि त्यो छानबिन गर्ने कुरा त एउटा छँदैछ, तर पनि यसमा के हो भन्नुहुन्छ भने यो भ्रष्टाचार कहाँबाट चाहिँ सुरु भएको छ त भन्ने प्रश्नको चाहिँ मूल जरो भनेको के हो भन्नुहुन्छ भने पार्टीभित्रका गुटबन्दी हो। यसमा गिरिजाप्रसाद कोइरालाले गुटबन्दीको बीजारोपण गर्नुभएको त्यति बेला होइन, त्यसलाई अहिले हामीले मलजल गरेका छौँ, पानी थपिरहेका छौँ। त्यही हो।
हस्।
ओके।